बिरालो हामी सबैले देखेको जनावर हो, हैन त? यताउता घुमिराख्छ। तर कहिलेकाहीँ कुनै बोलाउँदै नबोलाई एउटा बिरालो सिधै कसैको घरभित्र छिर्छ अनि लुसुक्क बस्छ। कहिले सोच्नु भएको छ यस्तो किन हुन्छ होला?
अब प्रश्न उठ्छ, के यो संयोग मात्र हो, एउटा सामान्य घटना, वा यसको पछाडि कुनै ठूलै संकेत लुकेको छ? आउनुहोस्, आज हामी यही रहस्यको बारेमा कुरा गरौँ।
यो खासमा कुनै सामान्य व्यवहार होइन। हामी आज यस्तै तीनवटा गोप्य संकेतहरूबारे कुरा गर्नेछौँ जसले बिरालोको यो अनौठो आगमनको पछाडिको खास अर्थ के हो भनेर बताउँछ।
ल, सुरु गरौँ पहिलो संकेतबाट। यो एकदमै सामान्य देखिन्छ, तर अर्थ गहिरो छ। यसलाई भनौँ ढोकाको रक्षक।
यस्तो पक्कै देख्नुभएको होला, कताबाट हो कताबाट एउटा बिरालो आएर ठिक घरको मूल ढोकामा आएर बस्छ। न भित्र पस्छ न बाहिर जान्छ, बस त्यहीँ बसिरहन्छ। हेर्दा त सामान्य लाग्छ, हैन र? तर यो बिल्कुलै सामान्य होइन।
पुराना मान्यताहरूले के भन्छन् भने यो घरको ऊर्जा वा भाइब्रेसनमा केही ठूलो परिवर्तन आउँदैछ भन्ने संकेत हो। मतलब बिरालोले त्यो परिवर्तन पहिले नै महसुस गरिसक्यो। खासमा यो ऊर्जा परिवर्तनले के जनाउँछ भने त्यो घरमा कुनै राम्रो मान्छेको आगमन हुँदैछ वा कुनै शुभ घटना घट्दैछ।
अब सोच्नुहोला, बिरालोले कसरी थाहा पाउँछ? कुरा के हो भने बिरालोको महसुस गर्ने शक्ति, उसको सेन्स, मान्छेको भन्दा 60 गुणा हो, 60 गुणा बढी शक्तिशाली हुन्छ। उनीहरूले हामीले कहिल्यै थाहा नपाउने गन्ध, सानसाना कम्पन र यहाँसम्म कि ऊर्जाको प्रवाहलाई पनि महसुस गर्न सक्छन्।
यो त भयो पहिलो संकेत। अब जाउँ दोस्रो संकेततर्फ, जुन अझै रहस्यमयी छ। यसलाई भनिन्छ ऊर्जा सफा गर्ने। ल, यस्तो सोच्नुहोस् त, एउटा बिरालो घरभित्र पस्यो, तर यताउता डुल्नुको सट्टा सिधै एउटा कुनामा गयो र त्यही बसिरह्यो घण्टौंसम्म। पहिलो नजरमा त लाग्छ बिचरा डराएर लुकेछ, तर कथा त्योभन्दा धेरै फरक हुन सक्छ।
मान्यता के छ भने बिरालोले मान्छेको आँखाले देख्नै नसक्ने नकारात्मक तरङ्गहरू, मतलब नेगेटिभ एनर्जी, तुरुन्तै पत्ता लगाउँछ। अनि यदि त्यो कुनै एउटै कुनामा गएर बसिरहेको छ भने यसको मतलब हो उसले त्यो ठाउँमा जमेर बसेको खराब ऊर्जालाई सफा गरिरहेको छ।
फरक हेर्नुहोस् त, हामी मान्छेहरू के देख्छौँ? एउटा बिरालो कुनामा लुकेर बसेको, कस्तो डरलाग्दो, कतै बोक्सी पो बस्यो कि जस्तो। तर वास्तविक काम के भइरहेको हुन सक्छ? त्यो बिरालोले त्यहाँको नकारात्मक ऊर्जालाई सोसेर सफा गरिरहेको हुन सक्छ। कस्तो अचम्मको कुरा हैन त?
ल, अब पालो तेस्रो र अन्तिम संकेतको। यो संकेत बिरालोको आवाज यानि उसको म्याउसँग जोडिएको छ। यसलाई भनौँ म्याउ गर्ने सन्देशवाहक।
यो पनि पक्कै अनुभव गर्नुभएको होला। एउटा बिरालो कतैबाट टुप्लुक्क आउँछ, ठिक अगाडि बस्छ, आँखामा आँखा जुदाएर हेर्छ अनि लगातार म्याउ म्याउ गरिरहन्छ। हामीलाई लाग्छ ए भोक लागेछ वा ध्यान चाहियो होला।
तर के यो सधैँ खाना वा ध्यानको लागि मात्रै हो त? जी होइन। मान्यता अनुसार यो सामान्य म्याउभन्दा धेरै माथिको कुरा हो। यो एक प्रकारको सन्देश हुन सक्छ। हो, बिरालोले केही महत्त्वपूर्ण कुरा भन्न खोजिरहेको हुन सक्छ।
प्रश्न उठ्छ, कस्तो सन्देश? त्यो म्याउको अर्थ के हुन सक्छ? यसको मतलब हुन सक्छ कि घरमा कुनै राम्रो खबर आउँदैछ वा लामो समयदेखि अल्झिएको कुनै समस्या अब समाधान हुने बाटोमा छ, अथवा घरमा कसैको जीवनमा एउटा नयाँ र राम्रो सुरुवात हुन लागेको छ।
भनिन्छ बिरालोहरूमा यस्तो अनौठो क्षमता हुन्छ, उनीहरूले कुनै पनि परिवर्तन हुनुभन्दा अगाडि नै त्यसको संकेत दिन सक्छन्, एक किसिमले भविष्यको पूर्वाभास जस्तै।
त्यसो भए यी तीनवटै संकेतहरूलाई जोडेर हेर्दा के देखिन्छ? एउटै निष्कर्ष निस्किन्छ, बिरालो हामीले सोचे जस्तो साधारण जनावर मात्रै होइन। एउटा कुरा के सत्य हो भने जनावरहरूले देख्ने संकेतहरू हामी मानिसहरूले कहिल्यै देख्न सक्दैनौँ। उनीहरूको संसार र हाम्रो संसार हेर्दा एउटै भए पनि अनुभव गर्ने तरिकामा आकाश जमिनको फरक छ।
साँच्चै भन्नुपर्दा बिरालो भनेको हिँड्ने डुल्ने एउटा सानो एनर्जी डिटेक्टर जस्तै हो। एउटा यस्तो यन्त्र जसलाई हामीले प्राय वास्तै गर्दैनौँ, कम आँक्छौँ। त्यसैले अबदेखि यदि कुनै बिरालो बिना बोलाइ कसैको घरमा आइपुग्छ भने त्यसलाई सामान्य रूपमा नलिनुहोला, किनभने एउटा कुरा याद राख्नुहोस्, नबोलाई आउने पाहुना, खास गरी जनावर, कहिल्यै पनि साधारण हुँदैन।